जलेको छ। त्यही हुनाले यसमा चाहिँ यथाशीघ्र सरकारले मध्यनजर गरोस् र यहाँको जुन मुक्त कमैयावासीहरूको चाहिँ सबै कुराको छानबिन गरेर उहाँहरूलाई यथाशीघ्र बस्ने बास र खाने घाँस बाँस कपासको चाहिँ व्यवस्था गरोस् भन्ने चाहिँ अनुरोध छ सरकारलाई।
कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 7 विपदपुर मुक्त कमैया शिविरमा भीषण आगलागी हुँदा 73 घर जलेर नष्ट भएका छन्। जिल्लाको कैलाली गाउँपालिका 7 को रामपुरमा रहेको विपदपुर शिविरमा आइतबार दिउँसो 12 बजेदेखि आगलागी भएको प्रहरीले जानकारी दिएको छ। किसानहरूले गहुँको नलमा आगो लगाएका कारण आगलागीको घटना भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी वेद प्रकाश जोशीका अनुसार 70 भन्दा बढी घर जलेर नष्ट भएको बताए। उनका अनुसार अहिलेसम्म मानवीय क्षति भने भएको छैन। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी प्रमुख सोमेन्द्र सिंह राठौरले खेतमा गहुँको नल बाल्न लगाइएको आगोको हावाको माध्यमबाट शिविरमा लागेको बताए। उनका अनुसार दमकल, प्रहरी र स्थानीयको सहयोगमा आगो नियन्त्रणको प्रयास भइरहे पनि हावाहुरीका कारण समस्या उत्पन्न भएको जानकारी दिए। करिब 72वटा घर रहेको उक्त शिविरका घर जलेर पूर्ण रूपमा नष्ट भएको कैलाली गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष कमल चौधरीले जानकारी दिए। आगो नियन्त्रणमा आइ नसकेका कारण के कति घर जले भन्ने यकिन अझै यकिन हुन सकेको छैन। अहिले आगो निभाउने प्रयास भइरहेको छ, तर हावाहुरी चलेकाले समस्या उत्पन्न भएको उनले बताए।
मेरो नाम दिपेन्द्र बहादुर बम, म नेपाल तरुण दल जिल्ला अध्यक्ष र अहिले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट यहाँ वडा अध्यक्षको उम्मेदवार पनि हो। र यो वडा नम्बर 7 स्थित यो विपदपुर शिविर रहेको छ। यहाँ चाहिँ आगलागीबाट 72 घर चाहिँ क्षति भएको छ भने पशु चौपाया लगायत मुक्त कमैया बस्ती हो यो। यहाँ चाहिँ एकदम गरिब दाजुभाइ दिदीबहिनीहरू यहाँ बस्नुहुन्छ र यहाँ चाहिँ नि 72 घर हेरिरहेको छ र तपाईँको लगभग 200 जति 72 घर करिब नष्ट भएको छ।
72 घर जलेको छ।
अब हामीले चाहिँ नि रिपोर्ट गरेर मैले आफै सिडिओ साहबलाई एस साहबलाई रिपोर्ट गरेर तुरन्तै एम्बुलेन्स पनि उहाँहरूले पठाइदिनु भएको छ। अहिले एम्बुलेन्स आएर यहाँको आगो, यहाँको आम जनसमुदायहरू अरू छिमेकी गाउँको मान्छेहरू पनि आएर, हाम्रै गाउँको, मेरो गाउँ चाहिँ लगभग रामपुर हो, त्यहाँको मान्छेहरू हामी सबै आएर चाहिँ आगो नियन्त्रणमा लिएका छौँ। अहिले नियन्त्रणमा भएको छ र अब तत्कालै राहतको व्यवस्थाको निम्ति हामीले प्रधानमन्त्री कार्यालयसम्म पनि रिपोर्ट पुगाएका छौँ र सिडिओ कार्यालयसम्म पनि रिपोर्ट पुगाएका छौँ। केही अहिले गाउँपालिकाले पनि चामल सामल ल्याइदिने कुराको व्यवस्थापन गरेको छ।
कति घन्टापछि नियन्त्रण?
क्षति चाहिँ नि खाद्यान्न लगायत, खाद्यान्न, इन्जिन, तपाईँको यो चम्फा ट्र्याक्टर लगायत डल्लप, गाई, यो तपाईँको गाडा अनि तपाईँको सुँगुर, बाख्रा, हाँस, चौपाया वस्तुहरू चाहिँ नष्ट भएको छ।
अनि भन्नु।
मेरो नाम फुलराम चौधरी हो। कैलाली गाउँपालिका वार्ड नम्बर 7 विपदपुर बस्छु। यो आगो कसरी लाग्यो भने पश्चिम खेत छ, खेतबाट कसरी लाग्यो थाहा छैन, पुरै पछाडिबाट आयो।
आगो पुरै गाउँमा एकैचोटि। त्यसपछि पुरा सुँगुर भयो, बाख्रा भयो, गोरु सब नष्ट भयो, टेलिपावर इन्जिन घर सब झोल पऱ्यो। के गर्नु,
तपाईँहरूको डकुमेन्टहरू, लाल पूर्जाहरू,
लाल पूर्जाहरू सब जलेछ हेर्नु, भगाउन सकेन। एकैचोटि कसरी आयो थाहा भएन पुरै।
यो हावा पनि लागेको कारणले बढी क्षति भयो।
हजुर, हावाले गर्दा एकैचोटि एक्कासी आयो हेर्नुहोस्, निभाउन सकेन।
मानवीय क्षति त भएको छैन।
हजुर, मानवलाई त भएछ।
लगाइसकेपछि अचानक त्यस्तो त्यो पेट्रोल जस्तै दम्किने के आगो। त्यसपछि अचानक यस्तो त्यो भेडा बाख्रा छट्के जस्तै आउन लाग्यो त्यो आगो। त्यसपछि ठ्याक्कै यहाँनिर यो गाडी हामीले गोठ भन्छौँ, त्यसमा ठ्याक्कै लाग्यो आगो। आगो लागिसकेपछि त्यसपछि त घर घर यस्तै जाँदै गऱ्यो। त्यसपछि यो मान्छेहरू भगाउन सकेनन्। अब एक त यहाँ विपदपुर गाउँ त्यो कमैया बस्ती, अब
विपतै छ।
त्यो पुरुषहरूले चाहिँ अन्त्यतिर खेत त्यो काम गर्न जाने, मजदुरी गर्ने, त्यहाँनिर अब यहाँनिर चाहिँ त्यो महिला मात्रै हुने, त्यो कुनै किसिमको त्यो आफ्नो घरभित्र भएको त्यो कागजपत्र अलिअलि बचाए होलान्। त्यसपछि त्यो यो धान, यो च्याम्फा भयो, इन्जन भयो, त्यस्तो चाहिँ भगाउन सकेनन्, महिला महिला मात्रै भएकोले।
अनि बङ्गुर।
एकैछिन है सर।
मेरो नाम हिङ्गुराम चौधरी हो, कैलारी गाउँपालिका 7, विपटपुरकोमा भनमन छ।
यहाँ कसरी यो आगलागी भयो होइन, पछि कति समयपछि नियन्त्रण आयो, के के क्षति भयो भन्नु न,
अब क्षति आगो त कसरी लाग्यो उता के भन्छ यो गाउँको उसमा लाग्यो, अनि उताबाट आयो हाम्रो गाउँमा। खेती त भइसक्यो अब सर, अब के गरौँ, के के खेती भनौँ, अब पुरै घर जलिसक्यो, धान जन नष्ट भइसक्यो, पुरै बङ्गुर चौपाई पशु पन्छी सबै गइसक्यो, पुरै गइसक्यो सर।
के के क्षति भयो अनि कतिवटा घर जल्यो?
घर त अब कतिवटा भनिदिउँ सर, हुन त घर धुरी त 75वटा छ होइन, अब जलेको लमसम 60वटासम्म होला।
हजुर। अनि तपाईँको घर हो यो?
हजुर।
कसरी जल्यो?
कसरी जर खेतवा से आगे आयल सर।
खेतमा लगाएको थियो? खेतमा कसो खेतमा लगाएको?
खै के लगाइल वसी।
ए खेतमा नल जलाउने बेला हो। कतिवटा घर जल्यो यहाँको?
अठे से हो जम्मटे जरल बा।
जम्मा कतिवटा छ?
कै ठो घर बा वही।
खै कसरी लाग्यो, म त यहाँ थिएन, काम गर्न गएको थिएँ।
तपाईँको घर पनि जल्यो?
यही घर मेरो, यो घर, त्यो घर, यो घारी।
यहाँ के के जल्यो तपाईँको
हाम्रो त गहुँ पनि जल्यो, धान पनि जल्यो, अनि अरू सामान पनि जल्यो,
घर? सबै जल्यो?
सबै जल्यो,
घरमा कोही थिएन?
कोही थिएन।
भन्दाखेरि थाहा पाउँ, सूचनामै हामीले थाहा पाउने बित्तिकै दमकल पहिलो हामीले पठायौँ र यहाँ यो आगलागी चाहिँ नियन्त्रणभन्दा बाहिर छ अब चाहिँ भन्ने कुरा थाहा पाएपछि हामी आफै चाहिँ सुरक्षा समितिका सबै यहाँ छौँ र प्रहरी, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान लगायतका हामी यहाँ आएका छौँ, हेऱ्यौँ र
राजनीतिक दलका भातृ सङ्गठनहरू पनि छन् है
दलहरू, स्थानीय दलहरू पनि हुँदै हुनुहुन्छ। र यहाँ सबभन्दा पहिलो काम त हामीले अग्नि नियन्त्रण, आगलागी नियन्त्रण गर्ने कुरा गऱ्यौँ। अब त्यसपछिको हामीले राहत र पुनर्स्थापनाको चरण हो र गाउँपालिकालाई हामीले के भनेको छौँ, गाउँपालिका पनि स्थानीय तहको हो। त्यस कारणले आजको यो कसैको अब चामल छैन, दाल छैन, सब डढेका छन्, कसैको के भएको छ, त्यस कारणले गाउँपालिकाले खानाको व्यवस्था गर्ने भनेका छौँ, आउँदैछ भन्ने कुरा भएको छ। र हामीले बस्नेको कुरा टेन्ट चाहिँ 5देखि 7 जनासम्मको परिवारलाई हुने ठुलो चाहिँ हामीले चाहिँ टेन्टहरू गाडीमा, नेपाल प्रहरीको गाडीमा प्रहरी र चाहिँ सशस्त्रले लोड गरेर ल्याउँदैछ। हाम्रो प्रशासकीय अधिकारी आउँदै हुनुहुन्छ। भूकम्पवाला
भूकम्पवाला
ठुलो ठुलो खालको उठाउन पनि गाह्रो छ अरे, गरौँ उठाउनलाई पनि।
म यही वार्ड नम्बर 7 को बासी छतपुर बसन्ताको र यो विपदपुर गाउँमा दिउँसोतिर चाहिँ कति 1 बजेतिर 12-1 बजेतिर बच्चाहरूले अब यही गाउँ कताइ भएको त्यहीबाट चाहिँ आग लागि भएको छ गाउँमा। यो गाउँमा चाहिँ अब सरसर्ती आगो लाग्दाखेरि एउटा घर पनि बचेको छैन भनौँ, 2-3 घर मात्रै बाँकी छ। त्यो भित्रको सामान पनि भगाउँदा यताउता गर्दा पनि त्यसमा पनि धान चामल सब मिसिया छ। र यहाँ भएको जुन जति घर छ 73 74 घर 75 घर छ पुरै ध्वस्त भएर गएको छ। एउटा खाने सुको चामल पनि छैन, लगाउने लुगा पनि छैन बिचराहरूको। त्यही हुनाले यहाँ चाहिँ अब सरकारको ध्यान जाओस्। हुन त सिधो देश सबै आएछन् यतातिर, यो पुरा गाउँपालिकाभरि परोस जम्मै आछन् यहाँ हेर्न स्थलगत। त्यसले गर्दा सरकारको ध्यान यहाँहरूको गाउँमा चाहिँ पुगोस् र बिचराहरूको लुगा लगाउने लुगा पनि छैन, अहिले छाक तार्ने चामल पनि छैन।